गुड मर्निङ साथीहरू। हिजो 13 तारिक भानु जयन्ती तपाईँहरू सबैले राम्रैसँगले मनाउनु भयो होला। एक्चुअली मेरो एकजना एकदमै हित चित्त मिल्ने साथी अनि ज्वाइँले, बुबु तपाईँ मर्निङ वक हिँडेदेखि त साह्रो पानी आउनु थाल्यो, 13 जुलाईमा चाहिँ नहिँडिदिनुहोस् ल, हाम्रो भानु जयन्ती खत्तम हुन्छ भन्नुभएको थियो कि। ज्वाइँको माया लागेर हिजो नहिँडेको, हिजो त झन् मुसलधारै पानी पर्यो। अब मौसम उस्तो हो कि ज्वाइँको जिब्रोमा कोठी छ, त्यो चाहिँ मलाई थाहा भएन हो। अनि छाता ओढेर हामी सबैजना भानु जयन्तीको लागि गयौँ। तल पुगेपछि हेरेको सबैजना चटाक चिटिक दौरा सुरुवाल, यति राम्रो राम्रो ढाका टोपी दौरा सुरुवाल लगाएर बसेको रहेछ। हुन त मैले पनि लगाएको थिएँ। अनि यति साह्रो मन पऱ्यो कि त्यो दौरा सुरुवाल एकजना साथीले लगाएको चाहिँ। अनि सोधेको बिर्ता मोडमा किनेको भन्छ। अलि अर्को साथीलाई सोध्छु काठमाडौँ जाँदा किनेको भन्छ। अलि परतिर गएको नेपाली साथीकोबाट, नेपालको साथीकोबाट मगाएको भन्छ। यही पाराले मैले पनि सिलाउनु पर्यो भने त। अनि त्यो अस्ति नै सिक्रेट चलाउनु दिल्ली जाँदा जुन भाडा लागेको थियो नि, त्योभन्दा डबल हुने रहेछ नि त इन्टरनेसनल फ्लाइटमा त अन्त। एनिवेज, दुई सय नै भानु जयन्तीको शुभकामना बधाई सँगै आज दिन उसो फेरि हजुर सबैमा नेपाली साहित्यप्रति माया अरू बढेर जाओस् भन्न चाहन्छु। अनि विशेष गरेर भालेढुङ्गा साहित्यिक मञ्चद्वारा भालेढुङ्गादेखि हेर्दा भन्ने पुस्तकको विमोचन हिजो भएको छ, जसमा विविध रचनाहरू, कथा, कविता, नाटक, लेख अनि विद्यार्थी कलमहरूलाई पनि हामीले जग्गा दिएको छौँ। यदि तपाईँहरूलाई त्यो पुस्तक चाहिन्छ भने तपाईँहरूले भालेढुङ्गा साहित्यिक मञ्चको फेसबुक पेजमा आफ्नो मेसेज छोड्न सक्नुहुन्छ तथा तपाईँले सोझै मलाई पनि मेसेन्जरद्वारा मेसेज गर्न सक्नुहुन्छ। साहित्यलाई माया गरौँ, पुस्तक पढ्ने बानी गरौँ। धन्यवाद।